जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ।
पारदर्शी गर्ने हो भने हैन, उनीहरूको चाहिँ रेकर्ड सिस्टम राम्रो राखेर अनि स्थानीय सरकारले के गर्ने हैन, र सङ्घीय सरकारले के गर्ने र त्यो मन्त्रालयमा चाहिँ एउटै मन्त्रालयमा राखेर त्यसलाई व्यवस्थित गर्यो भने चाहिँ पारदर्शी हुन्छ। किनभने कतिले चाहिँ अनि त्यो रेकर्ड सिस्टम ठिक नभएर हैन डबल, अब जस्तो परदेशमा पनि त्यही गरिरहेछ हैन। अनि त्यो मैले अघि नै भने नि, जस्तो अहिले भत्ताको कुराहरू जस्तो छ नि, सामाजिक सुरक्षा भत्ता, चाइल्ड के अरे सोसल प्रोटेक्सन भन्छ नि, सामाजिक संरक्षण भनेर भन्ने हो, खासमा सुरक्षा भनिरहेछ। त्यो भत्तामा चाहिँ अलिकति पारदर्शी, जस्तो 13वटा चाहिँ मन्त्रालयले दिइरहेछ कि त्यसलाई पनि अलिकति व्यवस्थित गर्यो भने राम्रो हुन्छ।